भन्ने होइन।
त्यही त।
विगतलाई हेर्दाखेरि विगतको बुलमा पनि यो 50 डेजभन्दा तल एउटा क्यान्डल अथवा दुईटा क्यान्डल बनेपछि फेरि बाउन्स ब्याक दिएको पनि पाइन्छ। धेरै जसो समय 50 डेजमै सपोर्ट लिएर अघिल्लो बुल चाहिँ चलेको थियो। एउटा यो चाहिँ 50 डेजभन्दा तल गयो भनेर अस्ति तपाईँले कतिको वाच गर्नुभयो मार्केट 2600 भन्दा तल गएपछि वार सेलिङ आएको छ कि सर अस्तिको लास्ट दिनको कारोबारमा।
हजुर।
ट्रेडरहरूले त्यहाँतिर अब प्रफिट बुक गरे अथवा स्टप लस गरे, त्यसले गर्दाखेरि तल झऱ्यो। 50 डेज काटिसकेपछि अनि तपाईँको यो 2600को जुन मनोवैज्ञानिक एउटा सपोर्ट लाइन थियो त्योभन्दा तल गएपछि बजार अलिकति प्यानिक आएको थियो अस्तिको दिनमा। अब 50 डेजभन्दा तल गएर पनि फेरि बाउन्स ब्याक दिएको नि पाइन्छ विगतको बुलमा। अर्को एउटा कुरा मैले हजुरलाई के भन्न चाहन्छु भने अर्को एउटा टुल्स छ हामीसँग यो इचिमो क्लाउड भन्ने। जहिले पनि तपाईँको बुलमा हेर्नुभयो भने क्लाउडमा आएर क्यान्डलले सपोर्ट लिएर अनि फर्केको देखिन्छ विगतको बुलमा। यो क्लाउडको माथि।